नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार वैशाख 23 गते 2083 साल। आज भने बजारमा 1.64 अङ्कको एकदमै झिनो गिरावट भएको छ। तर इन्ट्राडेको भोलाटालिटी हेर्ने हो भने सुरुमा स्पाइक भयो, मेजर रेसिस्टेन्सको एरियालाई तोड्न नसकेपछि सप्लाई दिँदै गर्दा क्लोजिङ भएको अवस्था छ। अब भोलाटालिटी त्यस्तो एग्रेसिभ हुन सकेन आज, त्यो एउटा कुरा भयो। टर्नओभर एकदमै कमजोर छ, जम्मा 3 अर्ब 20 करोडको आसपासमा मात्रै टर्नओभर खुम्चिएको छ। जबसम्म टर्नओभरमा हामीले वृद्धि देख्दैनौँ तबसम्म जति मार्केट बढे पनि त्यसमा कुनै पनि स्ट्रेन्थ हुँदैन भनेर हामीले चर्चा गरिसकेका छौँ। सो कमसेकम त नि मिनिमम 5-6 अर्ब अहिलेको लागि, अब मिनिमम 5 भन्नुपर्ने बेला भइसकेको छ कि मिनिमम 8-9 अर्बको टर्नओभर आइसकेपछि बल्ल हामी बजारमा ल ठिक छ, अब लगानीकर्ता अलिकति सक्रिय भयो भनेर अगाडि बढ्नुपर्छ। नत्र अहिलेको टाइम भनेको वृद्धि हुन्छ भने बेच्ने अवसर, मेजर रेसिस्टेन्समा पार्सियल्ली सेल गर्नु नै बढी बेटर खालको सिनारियो चाहिँ देखिन्छ। टोटल ट्रेडेड सेयर पनि हेर्ने हो भने जम्मा 71 लाख मात्रै देखिन्छ आज। इन्ट्राडे ग्राफले त क्लियर कट डिस्ट्रिब्युटिभ प्याटर्न नै देखाउँछ। सुरुको लगभग 30 मिनट अलिअलि वृद्धि हुन खोज्यो, त्यसपछि त 3 बजेसम्म नै आज क्लियरली एउटा बियरिस मारुबुजु सेन्टिमेन्टमा कारोबार देखिन्छ। अब के हो त खासमा, अब इन्डिकेटरको अवस्था के कस्तो सिनेरियो छ? यस्तो सामान्यमा इन्डिकेटर पनि त्यस्तो एकदमै हाइली भोलाटाइल हुँदैन। अब अहिले हामीले साइकोलोजिकली कसरी बुझ्ने यही बारेमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको पनि हामी केही चर्चा गरिहाल्छौँ है त। पहिला चाहिँ एकचोटि नेप्सेको समरी नै हेरिहालौँ। आज 104वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने फोरवर्ड भयो, युएलएचसी, टिआरएच, एमएलबिएस, आरएलइएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ र 149वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि बिजिडब्ल्युटी, एनएबिबिसी, एमइएल, एसआइपिडी, जिएमएलआई यी कम्पनीमा सर्वाधिक फल छ भने 15वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको अवस्था छ। टर्नओभरको हिसाबमा एसओएचएल भयो, आरएसएमएल, एनएचपिसी, एनजिपिएल, युएलएचसीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। भोल्युमबाट पनि एनएचपिसी भयो, एसओएचएल, एनजिपिएल, युएलएचसी, रिडीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट हेर्ने हो भने चाहिँ एसओएचएल भयो, पिसिआइएल भयो, एचएफआइएन भयो, एसआइपिडी, एनएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 47,800 ट्रान्ज्याक्सन भएको छ भने 336वटा स्क्रिपको कारोबार भएको छ र ओभरअल बजार क्यापिटलाइजेसन अहिले हेर्ने हो भने 46.5 खर्बको हामी नजिक नजिक छौँ, 46 खर्ब 24 अर्बमा छौँ। 46.5 खर्ब लगभग 47 खर्बको ब्रेकआउट नभइकन त हामीले अब त्यसलाई अब अलिकति वृद्धि अलिकति मोमेन्टम आएको भनेर भन्नै मिलेन। मार्केट क्यापलाई पनि अलिकति ख्याल गर्नु पऱ्यो। मार्केट क्यापको कमसेकम पनि म भन्छु अझै एक डेढ अर्ब जतिको इन्क्रिज पछि चाहिँ बल्ल हामी अलिकति सकारात्मक हुन सक्छौँ मार्केट क्यापबाट पनि है त। त्यसरी हेर्न पऱ्यो। ल ठिक छ। ल अब एकचोटि हामी के छ त क्यान्डलस्टिकमै जाउँ। आज त्यस्तो धेरै भोलाटाइल छैन, मेजर सपोर्टमा आएको छ, मेजर पिओसीमा आएर अलिकति सम्हालिन खोज्दैछ तर स्ट्रेन्थ छैन, बेस क्रिएट हुन खोज्दैछ तर जग अलिकति त्यो मजबुत जग बन्न खोजेको छैन कि त अब यो लामो समयसम्म यहीँनिर एक महिनासम्म साइडवेज लिने मजाले यही एरियामा यसै गरी 3 अर्बकै होइन रेन्जले गर्दाखेरि अब लिक्विडिटी लिन्छ भने त्यो एउटा कुरा भयो होइन। क्विकली यसो भिसेपको रिकभरीको लागि यस्तो खालको भोल्युमले यस्तो खालको वृद्धिले केही पनि हुनेवाला छैन। हाइकन एसीले पनि आज चाहिँ क्यान्डल अलिकति श्रिङ्क भएको छ बडीमा चाहिँ ठिकै छ। अहिले अब भोल्युमलाई अब अहिले अब सबै लगानीकर्ता डराएका छन् भने अब हामी भोल्युमलाई अहिले इग्नोर नै गरौँ होइन। ठिक छ, भोल्युम कमजोर छ त्यो एउटा पाटो भयो, तर हामीले भोल्युमलाई इग्नोर गरेर अब हामी चर्चा गर्छौँ है भिडियोमा चाहिँ। जस्तो हाइकन एसीले अल्टिमेटली अब बाइङको लागि अलिक तर्खर सुरु गर्दैछ। नर्मल क्यान्डलमा पनि सिनारियो हल्का स्लाइटली पोजिटिभ नै हामीले देख्न सक्छौँ। गिरावट अलिकति रोकिएको पज भएको खालको सिनारियो हो अहिलेको लागि होइन। अहिले अब जुन एग्रेसिभनेसका साथ बजार तलतिर झर्दै थियो त्यो रोकिएको छ अहिलेको लागि, त्यो नै एउटा सकारात्मक कुराको रूपमा हामीले बुझ्न पर्यो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्ड अहिलेको टार्गेट भनेको यही मिडल ब्यान्ड हो, जुन भनेको अराउन्ड 2780को एरिया हुन्छ। यो एरिया नै हाम्रो लागि पहिलो रेसिस्टेन्स हुन्छ। यो एरियामा इन्ट्री गर्छौँ। अहिले पार्सियल ट्रेड गरेका छौँ भने पनि ओहो अहिले नै 2900 3000 त्यो सोच्ने बेला भएको छैन। अहिले बढीमा 2800को टार्गेट राख्नु होला है, त्योभन्दा माथि राख्ने अहिले इन्डिकेसन छैन। अब अरू के छ त एडीबाट हेर्ने भने त क्लियरली डिस्ट्रिब्युटिभ प्याटर्न नै देखिन्छ। इन्ट्राडे ग्राफबाट पनि हामी प्रष्ट भइ नै हाल्यौँ। त्यसै गरी एकचोटि हामी के छ मोमेन्टम चाहिँ हामी ट्र्याक गर्छौँ एभ्री डे। मोमेन्टमको के छ अवस्था भन्दा आज गएर लाइट वेट क्यान्डल हिस्टोग्राममा फर्मेसन भएको छ, जसको मिनिङ के हो त बल्ल लगानीकर्ताहरूमा जुन तरिकाको एउटा एग्रेसिभनेस थियो, जसरी भए पनि किताबमा फ्याल्छु, जसरी भए पनि सेयर बेच्छु भन्ने खालको एउटा हुटुटी थियो, त्यो चाहिँ अलिकति रोकिएको छ, पज भएको छ भन्ने खालको इन्डिकेसन हो, जुन अब अहिलेको लागि सकारात्मक इन्डिकेसन नै बुझौँ हिस्टोग्राममा। तर यो हिस्टोग्राममा आज लाइट वेट बने तापनि हिस्टोग्राममा जुन क्यान्डलको साइज हेर्ने हो भने श्रिङ्क भएको अवस्था छैन। यसले के इन्डिकेट गर्छ त भन्दा अझै पनि एकदमै माहौल सकारात्मक होइन, तर नेगेटिभ चाहिँ अलिकति कमजोर भयो, नेगेटिभ चाहिँ अलिकति कमी भयो, त्यसरी मात्रै हामीले बुझ्न पर्यो। ल आजको एकचोटि आरएसआई पनि चेकआउट गरौँ। आरएसआईले चाहिँ किन्ने इन्डिकेसन अलिअलि गर्न खोज्दैछ। यो 30को लाइनमा आइसकेपछि मलाई चाहिँ आरएसआई अलिअलि बेटर बाइङको लाग्छ। अहिले चाहिँ एउटा ल यो स्ट्रेन्थ कम हो भन्ने हो होइन, बजारमा अलिकति भोलाटिलिटी कम भयो जसले गर्दा अलिकति माथि जाने बित्तिकै सप्लाई पचाउन सक्दैन कि भन्ने एउटा त्यो प्रब्लम भयो, नत्र भने बजार 30को आरएसआईको लाइनमा, नेप्से मेजर सपोर्टको रेन्जमा, साइकोलोजिकल सपोर्टको रेन्जमा, ट्रेन्डको सपोर्टको रेन्जमा, एउटा पिओसीको रेन्जमा होइन। यो भनेको त खासमा बाइङ जोन हो, तर बाइङ गर्नलाई केले रोकिरहेछ? भोल्युमले। यसरी बुझ्नु पऱ्यो है। टेक्निकल्ली हामी बाइङ जोनमा छौँ यदि भोल्युमलाई इग्नोर गरेर अगाडि बढ्ने हो भने। तर होइन बाहिरको गाडी मात्रै भएर भएन नि, इन्जिन पनि त राम्रो हुनु पऱ्यो, त्यसैले हामी इन्जिन पनि हेर्छौँ, त्यसरी हेर्नु पऱ्यो है त आरएसआईबाट पनि। ल एकचोटि हामी मनी फ्लो इन्डेक्सको के छ त आजको अवस्था हेर्ने भने त यो त एकदमै तलतिर झरिसकेको छ। मनी फ्लो त अब होइन 20 होइन, अहिले त 9मा झरिसकेको छ, 10भन्दा पनि बिलो गइसकेको अवस्था छ एमएफआई। भनेपछि सिनारियो एकदमै नाजुक छ भन्ने इन्डिकेसन त एमएफआईले पनि प्रष्ट हामीलाई जनाउँछ। एआई इन्डिकेसन हेर्ने हो भने पनि मोमेन्टम अलिअलि सुध्रिन खोजेको त्यस्तो सिनारियो छैन। एआईले त क्लियर कट सेलिङ इन्डिकेसन नै दिएको अवस्था छ। बाइङ भनेको लगभग 2680मा आउँछ, फर्स्ट बाइङ होइन भने त अब 2600कै एरिया चाहिँ अहिलेको लागि हाम्रो major block, major support, major पिओसीको range छ। तर योभन्दा अगाडिको अर्को मेजर भनेको यो 2680 हो, 2680 पछिको 2610को एरिया हुन्छ, त्यसरी हेर्नु पऱ्यो। सो अलिअलि गिरावट हुन्छ भने अलिअलि सम्हालिँदै गर्दाखेरिको गिरावटमा बाइङको अपर्च्युनिटी चाहिँ बढी हुन्छ है। ब्रेकडाउन स्टप लस टाइट राखेर ट्रेडिङ अपर्च्युनिटी हामीले चाहिँ अलिअलि देख्न सक्छौँ। 4 दिनमा 4-5% निकालिहाल्ने होइन, त्यो खालको सिनारी हो भने हाई बेटा स्टकमा चाहिँ हामीले अलिकति केही ट्रेड अपर्च्युनिटी चाहिँ पाउन सकिन्छ जस्तो लाग्छ। केही स्टकमा यहाँनिर बाई सिग्नल आएको रहेछ, निफ्रा भयो, एनएलबी, जिबिबिएलमा हेर्न सक्नुहुन्छ है, पज गरेर हेर्नु होला, यहाँनिर रहेका छन्। केही स्टकमा सेल पनि छ है त, यहाँबाट हेर्न सकियो। ल ठिक छ, अब हामी एकचोटि अब सेक्टर वाइजमै जाउँ है। आज टेक्निकल हेर्न जरुरी छैन, हिजो जे हेरियो हामीले त्यही नै हो, त्यसैले एकचोटि सेक्टर वाइजमा डाटा एकचोटि हेरिहालौँ। के छ त सेक्टोरियल अहिलेको अवस्था हेर्ने हो भने आज एकदमै मिक्स्ड सिनारियो हामीले देख्न सक्छौँ। त्यसमा पनि विशेष गरी हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा अलिकति गिरावट छ, हाइड्रोमा पनि नर्मल फल छ, लाइफ इन्सुरेन्स बढ्न सकेन, इन्सुरेन्सहरूको रिपोर्ट पनि आएको छ है। केही स्टक यो इन्सुरेन्सको स्टकहरूमा चाहिँ हेर्नु फन्डामेन्टल ठिकठाक नै देखिन्छ, डिभिडेन्डको हिसाबले पनि हेर्ने हो भने अलिअलि एकोमोडेट गर्नको लागि ठिकठाक नै खालको सिनारियो देखेका केही स्टकहरू पनि मैले चाहिँ देखाएको थिएँ। सो अब अलिकति लङ टर्म मिड टर्म हेर्दै हुनुहुन्छ भने इन्सुरेन्सतिर पनि अलिकति हामीले हेर्न सक्छौँ है त। अरू त ठिकै छ, अब अरू त ठिकै राम्रै नर्मल चलिरहेको छ। सेक्टर वाइज पनि त्यस्तो हेरिहाल्नुपर्ने खालको सिनारियो चाहिँ मैले देख्दिनँ अहिले नै, अहिलेकै सिनारियोमा चाहिँ। सो अब स्टक पनि यही नै छ सिनारियो होइन। हामी एकचोटि स्टक अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फै जान्छौँ है आज चाहिँ। ल त्यस्तो केही पनि छैन, नयाँ कुरै छैन। अब सरकारको बारेमा अहिलेको समसामयिक घटनाक्रम सबै हामीले अब हरेक दिन चर्चा गरिरहेका छौँ, त्यसैले हामी डाइरेक्ट आज त्यतातिर जाउँ। एमइएन हेरिदिनुहोस् न सर्ट टर्म टाइम फ्रेममा भन्नुभएको छ, के छ त एमइएनको अवस्था है त। मिड टर्म बाइङको लागि माउन्टेनलाई हेर्दाखेरि के होला है त, माउन्टेन एनर्जीलाई एकचोटि हेरिहालौँ हामी, के छ त एमइएनको अहिलेको अवस्था। सपोर्टको एरियामा छ, यस किन्ने प्लानमा हुनुहुन्छ भने बाइङ जोन चाहिँ यही नै हो है, 570देखि 80 यो एरिया बिचमा अलिअलि बाइङको लागि हेर्न सकिन्छ। यसले त डिभिडेन्ड पनि ठिकठाक नै दिइरहेको हुन्छ। सो बाइङको लागि हेर्दै हुनुहुन्छ भने एमइएन त अहिलेको लागि राम्रो प्राइसमा चाहिँ रहेको अवस्था छ। लङ टर्म मिड टर्म हेर्नुहुन्छ भने यस बाइङको लागि हेर्दा भयो। अब फल हुन्छ भने त अब डब्लुएससी घटाउनु पऱ्यो भनेको लगभग पोर्टफोलियोको 70%सम्म इन्भेस्ट गर्दा हुन्छ यो एरियामा। अनि फल भइसकेपछि अलिकति फल हुन्छ, पेनिट्रेसन हुन्छ भने अब अलि अब तल्लोको एरियामा डब्लुएससी मेन्टेन गर्नको लागि, तर झर्छ जस्तो खालको सेटअप चाहिँ त्यस्तो बनेको छैन, मेजर सपोर्टमा छ। सो एमइएनलाई यस हामीले वाचेसमा राख्न सक्छौँ मजासँग है। बेस्ट एनालाइसिस भन्नुभएको छ, एकदमै धन्यवाद है। एनएचपिसीको एनालाइसिस भन्नुभएको छ, एकचोटि हामी एनएचपिसीतर्फ गइहालौँ। के छ त अब यसले त डबल टप लगायो, तलतिर झरेको छ, हल्का फल हुन्छ भने 270बाट हल्का 290 300सम्मको बाउन्स आउला भन्ने हो, नत्र छैन, यो डिस्ट्रिब्युटिभ प्याटर्नमा गइसकेको छ है। एएचपिसीको एनालाइसिस भन्नुभएको छ, एकचोटि हामी एएचपिसीतर्फ गइहालौँ। आज हामी एकदम सरसर्ती मात्रै हेर्छौँ है। एएचपिसीको के छ त अहिलेको अवस्था भन्दा रिजेक्सन मजाको यस्तो खालको सेटअपमा के गर्ने नगर्ने होइन, क्यास फ्लो स्ट्राटेजी त हामीले चर्चा गरेकै छौँ। यहाँ तल फल भयो र अल्टिमेटली मेजर सपोर्टको नजिक नजिक आउँदैछ। एएचपिसीलाई चाहिँ 255तिरको एरियामा हेरेको ठिकै हो भन्छु है म चाहिँ। एएचपिसीलाई 255को एरियामा हेर्नु चाहिँ नेगेटिभ होइन अहिलेको केसमा, त्यसरी हेर्नु पऱ्यो। एकेपिएलको चाहिँ राइट सेयर आउँदै हो होइन, सायद एकेपिएल र एएचपिसीमा चाहिँ अलिकति म झुक्किएँ। एकेपिएलमा चाहिँ राइट सेयरको चर्चा थियो जस्तो, ल यसमा चाहिँ 50% राइट आउँदैछ। सो यसलाई चाहिँ एकुमुलेट गर्ने हो भने ठिकै पनि हुन्छ अलिकति केही समयपछि चाहिँ होइन, अथवा अब बुक क्लोज भइसकेपछि त्यसरी हेर्दा पनि भयो, तर अलिकति अब राइटलाई पनि सोचेर हेर्न सकिन्छ। एकेपिएल पनि एउटा अप्सनमा चाहिँ राख्न सकिने स्टक भयो। हामी यसरी एकचोटि एचआरएल मिड टर्म लङ टर्मको लागि किन्दा कस्तो होला भन्नुभएको छ। एचआरएल अहिलेको लागि चाहिँ के छ त सेटअप हेर्ने हो भने अब अलिअलि बढ्न खोजेको नसकेको झरेको यो खालको बेलामा छ। 600भन्दा तल पाइन्छ भन्ने चाहिँ हेर्दा बेटर हुन्छ कि जस्तो लाग्छ, किनभने अझै साम्य भएको छैन, अझै आज मतलब यो म्याथ थप भएको जस्तो लाग्यो है मलाई। दीपक भट्ट र हाम्रो सुलभजीको चाहिँ म्याथ थप भएको छ जस्तो लाग्यो मलाई आज, मैले कता न्युज देखाएको हो होइन।
हो, हिरासतमा राख्नको लागि म्याद थप गरेको रहेछ। सो ननिस्किन्जेलसम्म अलिकति यो घटना अहिलेको साम्य नहुन्जेलसम्म चाहिँ यसमा पोजिटिभिटी आइहाल्दैन कि, त्यसैले पर्खिँदा पनि ठिकै हो। तर अब अलिकति यो गिरावट अलिकति पज भएको इन्डिकेसन त हामीले देख्न सक्छौँ होइन। सो पेनिट्रेसनमा अलिअलि बाइङको लागि हेर्न सकिन्छ, हल्का फल हुन्छ भने 620 30 होइन, 600 600भन्दा बिलो जान्छ भने त बेस्ट भइ नै हाल्यो, त्यसरी हेर्न सकिन्छ। झापाको एनालाइसिस भन्नुभएको छ, झापा है कतिजनाले चाहिँ छोप्नुभयो, यसलाई हामीले 1280मा चाहिँ ट्रेड गरेका थियौँ यसमा होइन झापामा, र अल्टिमेटली यहाँबाट माथिको टार्गेट अलिक टच गर्दै अगाडि बढ्दैछ। सो अलिअलि सेलिङ जोनमा त पुग्दैछ 1800तिरको, ओभरअल मोमेन्टम सकारात्मक नै छ। सो यस हामी वेट गर्न सक्छौँ, हेर्न सकिन्छ है, अझै पनि डराइहाल्न पर्ने खालको सिनारियो छैन। एसवाई प्यानलको बारेमा भनिदिनु न, कतिमा किन्दा हुन्छ भन्नुभएको छ। एसवाइपी कतिमा किन्ने त एकचोटि हेरिहालौँ है त। एसवाई प्यानल कतिमा किन्नको लागि हेर्ने, एसवाई प्यानल त मेजर सपोर्टको रेन्जमा आएको छ नि, किन्नको लागि एउटा मेजर सपोर्ट भनेको त यही नै हो, 1300 1400 होइन, लगभग 1300देखि 1350 यो एरिया नै हो है अहिलेको लागि। एसवाई प्यानल चाहिँ बाइङको लागि पर्फेक्ट जोनमा रहेको एरिया छ। पर्फेक्ट भन्नाले पनि अहिले अब डिक्लाइनिङ फेजमा बेस्ट भनेको त 1100 1200 हुन्छ, बेस्ट भनेको त 1200 हो, तर 1350तिरबाट अलिअलि बाइङको लागि हेर्दा ठिकै नै देखिन्छ अहिलेको लागि। म्यासिभ फल भएको छ, सो अलिकति रिकभरीको पोटेन्सियल त देखिन्छ, त्यसरी हेर्न पऱ्यो है त। एमएफआइएलको एनालाइसिस भन्नुभएको छ, एकचोटि हामी एमएफआइएलतर्फ गइहालौँ, के छ त एमएफआइएल मञ्जुश्रीको अवस्था है। मञ्जुश्रीको अहिलेको अवस्था हेर्ने हो भने त मेजर यो पनि सपोर्टमा रहेको छ होइन। अब अलिकति रिस्क लिने भने इन्ट्रीको जोन भनेको चाहिँ यो नै हो, तर मैले चाहिँ रिकमेन्ड गरिनँ अहिले तत्कालको लागि। ब्रेकआउट हुन्छ भने मात्रै, अथवा 780भन्दा माथि जान्छ भने हेर्न सकियो, अथवा अहिले वाचमै बस्दाखेरि बढी बेटर हुन्छ जस्तो लाग्छ। जिएमएलआईको के गर्ने भन्नुभएको छ, एकचोटि हामी जिएमएलआईतर्फ गइहालौँ। यसमा पनि अब मजाको माथि सप्लाई सकेर तलतिर झरिसकेको स्टक हो होइन, डिस्ट्रिब्युसन म्यासिभ छ, अब 1280मा झरिसकेको छ, एकदमै प्यानिक सेलिङ अहिले चलिरहेको हामीले देख्न सक्छौँ। अलिकति अब क्विक फलपछि हामीले अलिकति केही बाइङको लागि अगाडि बढ्नतिर हेर्न सकिन्छ। अहिलेको लागि त अब पर्खिने होइन, बाइङको लागि त पर्खिने भन्छु म, बाइङको लागि पर्खिने, सेलिङको स्टप लस छ, बाइङको लागि त पर्खिने बेला हो। एग्रेसिभ भएर अगाडि बाई गरिहाल्ने खालको अवस्था चाहिँ देखिँदैन। एसएमएच 635को बाई छ, फुल एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। एकचोटि हामी एसएमएच हेरिहालौँ। 635मा हजुरले किन्नु भएको छ भने 566मा झरेको अवस्था छ, मेजर सपोर्टको ब्रेकडाउन होइन। अब स्पाइकमा अब यही हो रेसिस्टेन्सको एरिया अहिलेको लागि त अल्टिमेटली सेलिङकै जोन भनेर चाहिँ भन्छु है म चाहिँ, मेरो विचारमा चाहिँ सेलिङकै सिनारियो चाहिँ मैले बढी देखिरहेको छु। एसएमएचमा चाहिँ ब्रेकडाउन छ, हल्का फलपछि 480तिरबाट चाहिँ अलिकति बाउन्स लिन्छ होला, अलिकति लिने पोटेन्सियल बढी छ। ठिकै छ, अरू त अहिलेलाई त्यस्तो रिकमेन्डेड चाहिँ भएन होइन, अल्टिमेटली ठिकै छ नै भन्न पऱ्यो यसलाई चाहिँ अहिलेको लागि है त, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, ल 400 500तिरको रेन्जबाट हेर्दा ठिक हो यसलाई। यो एरियामा हल्का पेनिट्रेसन रिजेक्सनै हुने पोसिबिलिटी आइछ, किनभने स्ट्रेन्थमा यो स्पाइकमा स्ट्रेन्थ छैन कि, त्यसरी हेर्न पऱ्यो है। ल ठिक छ। जिसिआइएलको 413को बाई छ, के गर्ने होला सेलिङ टार्गेट भन्नुभएको छ। एकचोटि हामी घोराईमा के गर्ने होला एकचोटि हेरिहालौँ है त। जिसिआइएलको 419मा छ, ब्रेकडाउन पछिको अब अहिले भनेको त स्टप लस सरी हाम्रो यो रेटेस्टको जोनमा छ। सो लगभग 425-30 यो भनेको त अल्टिमेटली सेलिङकै जोन हो है अहिलेको लागि चाहिँ। जिसिआइएल 413मा किन्नु भएको छ भने त होइन, हल्का स्पाइकमा 430तिर एकचोटि एक्जिट गरेको पनि ठिकै हो। यो पेनिट्रेसन गर्न सक्दैन भने है, यो अलिकति गाह्रै गाह्रै खालको इन्डिकेसन देखाइरहेछ, त्यसरी हेर्न पऱ्यो है जिसिआइएललाई चाहिँ अल्टिमेटली अहिलेको सिनारियोबाट हेर्ने हो भने। ल अरू त ठिकै छ, यसमा पनि सेटअपमा मुभ भइरहेको स्टक हो यस्तो भन्छु म। यो अब बल्ल अलिकति होइन फलपछि अलिअलि उठ्न खोज्दैछ, सो पर्खिँदा भयो यसमा चाहिँ, त्यस्तो क्विक आत्तिहालेर ट्रेड गर्न परेन। 360भन्दा तल जान्छ भने मात्रै डराउँदा भयो यसमा चाहिँ है। अहिले त्यस्तो डराइहाल्नु पर्ने खालको सेटअप चाहिँ देखिँदैन, वेट गर्दा हुन्छ। अलिक स्टप लसको रेन्ज अलिकति धेरै भयो होला, तर यस वेट गर्नुहोस्, यसमा पोटेन्सियल अलिकति देखियो। अप्पर 225को बाइस स्टप लस गरौँ कि एभरेज? एभरेज गर्ने हो नि अप्पर त। अप्परको सेटअप एकदमै राम्रो फर्मेसन भएको छ है, म पनि बाई गर्छु भनेर अलिकति कुरिरहेको छु यो एरियातिर होइन। यो 190सम्म झरे बाई गर्छु भनेको झर्दै झर्दैन होइन, मजाले अब 200तिर किन्ने प्लानमा चाहिँ छु म चाहिँ पर्सनली। अब हजुरले हेर्न सक्नुहुन्छ ट्रेन्डमा छ, मजाले यो पनि उड्न सक्ने पोटेन्सियल बोकेको कम्पनी हो, सो हेर्न सकिन्छ है यसलाई पनि, अप्पर पनि ल हेर्न सकिन्छ। अहिले त डब्लुसिसी एभरेज गर्दा भइहाल्यो नि, 10%को फल छ भने एभरेज डब्लुसिसी एभरेज गर्नको लागि हेर्न पनि राम्रै हो। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। यस्तै अब सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र तल लिङ्क रहेको छ हाम्रो स्मार्ट वेल्थ प्रोको, यसै गरी हजुरले चार्ट सबै हेर्न सक्नुहुन्छ होइन, एकदमै युजफुल छ। ट्रेडिङ रेकर्डहरू अहिलेसम्म हेर्ने हो भने 6वटामा लगभग 8%को एभरेज दिएको रहेछ यसले, 4वटामा 3%को लस। भनेपछि जति हामीले यो स्मार्ट वेल्थ प्रो सब्सक्राइब गर्दा गर्दै पैसा इन्भेस्ट गर्छौँ नि, त्यो त त्यो एक वर्षको टाइम फ्रेमभित्र त अब त्यो टाइम्सको त कुरा त फरक भयो, तर लगानी जुन इन्भेस्ट गरिएको रकम छ त्यो त यसको इन्डिकेसनबाट प्रश्न निकाल्न सकिन्छ कि ग्यारेन्टी नै हो त्यो। तर यहीँ भनेको स्टक बाई गरेको आधारमा नै हामीले यसमा लगानी गरेको पैसा त उठाउन सकिन्छ। सो त्यो हिसाबले एकचोटि हेर्नु होला। तल लिङ्क रहेको छ, 20% अफ पाउनुहुन्छ माइन्ड प्रोफिट प्रोमो कोड युज गर्दै गर्दाखेरि। अहिले र हाम्रो फ्युचरको अरू प्रडक्टहरूमा पनि हजुरहरूले अरू फर्दर एक्स्ट्रा डिस्काउन्ट त पाइहाल्नुहुन्छ है। सो एकचोटि चेकआउट गर्नुहोस्। धन्यवाद। जय नेपाल।